Welcome to my channel.
साथीहरू, आज म तपाईहरुलाई सानो खालको टेडी बियर बनाउन सिकाउँदैछु। यो भन्दा अगाडि चाहिँ मैले मिनी टेडी बियर भनेर रेड कलरको फरमा सिकाएको थिएँ। तपाईहरुले एकदमै मन पराइदिनु भएको थियो अनि मलाई कमेन्टमा भन्नु पनि भएको थियो हात र यो खुट्टाको चाहिँ हल्का चाहिँ डिजाइन चेन्ज गरिदिन्न भन्नुभएको थियो। हातको चाहिँ गोलोको गोलो नै थियो हैन, अनि मैले यो खुट्टाको चाहिँ हल्का यो बस्ने टाइपको यस्तो उठेको खुट्टा डिजाइन गरिदिएको छु र त्योभन्दा हल्का साइज पनि ठुलो छ है यो टेडी बियरको। हल्का डिजाइन चेन्ज गरिदिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। अर्को टेडी बियर र यो कम्पेयर गरेर भिडियो आएपछि हेर्न पनि सक्नुहुन्छ। यसलाई चाहिँ म यो पिङ्क कलरको फेल्टमा बनाउँदैछु, हेर्न सक्नुहुन्छ। फेल्टमा चाहिँ त्यति धुलो पनि उठ्दैन र सानो सानो नानीहरूले त्यो मुखमा लगाइरहने हुनाले यसमा चाहिँ अलिकति राम्रो हुन्छ, किनभने हल्का मात्रै भुवा छ यसमा, हेर्न सक्नुहुन्छ। मैले अलिक बाक्लो खालको लिएर आएको छु, तपाईहरुले पनि फेल्ट विभिन्न टाइपको पाउँछ, अलिक बाक्लो खालको ल्याउनु होला। मैले यो व्हाइट खुट्टामा कानमा युज गर्दैछु, मुखमा युज गर्दैछु भने यो बडी पार्ट्सहरू चाहिँ यसले गर्दैछु, हेर्न सक्नुहुन्छ। त्यस्तै हल्का डिजाइन गर्नको लागि चाहिँ यो रिबन युज गर्दैछु। त्यसपछि यो आँखाको यो चाहिँ साइज युज गर्दैछु मैले, यो पेचवाला आँखा हो। तपाईहरुले टाँस्ने आँखाहरू नि पाउँछ, त्यो पनि ट्राई गर्न सक्नुहुन्छ। फरमा चाहिँ अलि देखिँदैन, यस्तै चाहिन्छ। फेल्टमा चाहिँ तपाईहरुले टाँस्ने आँखाहरू नि ट्राई गर्न सक्नुहुन्छ है पाएसम्म। अनि यो रेड कलरको चाहिँ मेरो अलिकति पुरानो भएको भएर मसित छ, सायद अहिले मार्केटमा रेड कलरको नपाउनु पनि सक्छ, ब्राउन कलरहरू चलिराखेको छ। अनि साइज पनि मैले यो राखेँ भनेर यही नै खोज्नु पर्दैन है, अलिकति ठुलो सानो कलर डिफ्रेन्स भयो भने फरक पर्दैन। बनाउन चाहिँ अलिकति राम्रो तालले सिलाएपछि चाहिँ आँखाहरूले खासै म्याटर गर्दैन, ठिक ठाउँमा चाहिँ हुनु पर्यो, हामीले चाहिँ मेजरमेन्ट गरेर राख्नु पर्यो दुईटा आँखाहरू चाहिँ। त्यस्तै सामानहरू नि म देखाइदिँदैछु। यस्तो खालको कैँची ल्याउनु भयो भने चाहिँ फर काट्न, फेल्ट काट्न, सबै काट्न एकदमै सजिलो हुन्छ। विशेष गरी फरको लागि चाहिँ यो टुप्पोले गर्दा फरहरू चाहिँ यताउति काटिएर चाहिँ डिसब्यालेन्स हुँदैन, हेर्न सक्नुहुन्छ। मैले यो चलाउँछु सधैँ। मलाई भन्नुभएको थियो कस्तो कैँचीहरू कस्तो युज गर्ने हो भनेर, किनभने प्रायः जस्तो साथीहरूले चाहिँ कपाल काट्ने अनि घरमा पेपर काट्ने कैँची युज गर्नुभएछ, अनि त्यसले चाहिँ फर काटेर अनि सिलाइहरू चाहिँ नराम्रो देखिन थालेको भएर चाहिँ उहाँहरूले सोध्नु भएको थियो। त्यसैले अलिकति चुचो भएको है, यही कैँची नै चाहिन्छ भन्ने भएन, यो साइज अलिकति चुचो भएको युज गर्नु ताकि फरबाट भित्रभित्र छिराएर काट्न सकियोस्। अब मार्कर त चाहिनै हाल्छ, तपाईँहरूलाई थाहा छँदैछ। त्यस्तै सियो धागोहरू चाहिनै हाल्यो। यति सामान प्रयोग गरेर चाहिँ हामीहरू टेडी बियर बनाउन सक्छौँ। अब ड्राफ्ट बनाउनको लागि त अब मैले चार्ट पेपर या यस्तो हेर्नु त कार्टुनबाट बनाउन पनि सकिन्छ। अलिकति पातलो टाइपको कार्टुन भयो भने सजिलै बन्छ र चाँडै बिग्रिँदैन पनि। अब चाहिँ म यो ड्राफ्ट अनुसार यो दुईटा फेल्टहरू काटेर देखाउँदैछु तपाईहरुलाई, किनकि मैले कपडा काट्न धेरैचोटि सिकाइसकेको छु र धेरैजनाले बनाइ पनि सक्नु भएको छ। मलाई आशा छ तपाईहरुले जान्नुहुन्छ भनेर। यदि नयाँ साथीहरू हुनुहुन्छ र केही यो कपडा काट्नमा कन्फ्युजन भयो भने पुरानो भिडियो हेर्नुहोला र केही त्यस्तो कन्फ्युजन नसोधी नहुने भएको कन्फ्युजनहरू चाहिँ तपाईँले कमेन्टमा सोध्न सक्नुहुन्छ। म सर्ट भिडियो बनाएर नै हालिदिन सक्छु तपाईँहरूको लागि, किनकि सबैमा कपडा काट्न सिकाउँदा सधैँ हेरिरहनेलाई बोर पनि हुन्छ र भिडियो लामो पनि हुनसक्छ। त्यसैले चाहिँ म अहिले काटेर त देखाउँछु र के के गरी काटेँ त्यो पनि भन्छु है हजुरहरूलाई। हेर्न सक्नुहुन्छ मैले सबै पार्ट्सहरू काटिसकेको छु। मैले सबै भिडियोहरूमा चाहिँ कपडा काट्न सिकाएको हुनाले यसमा चाहिँ मैले काटेर देखाएको छु, किनभने भिडियो लामो हुँदै जान्छ सबै कपडाहरू काट्नहरू सिकायो भने, त्यसैले तपाईँहरूले जानिसक्नुभयो होला भनेर मैले यो सबै कटिङ गरेर देखाएको छु। यो हेर्न सक्नुहुन्छ लेगको पार्ट, म अहिले पनि बुझाइदिन्छु कसरी कुन कुन पार्ट काटेको छु भनेर। यो चाहिँ हाम्रो टु पिस छ। टु पिसलाई चाहिँ मैले एक पिस यसरी काटेँ भने अर्को पिसलाई चाहिँ ठ्याक्कै रिभर्स गरेर, हामीले टु पिस भन्ने बित्तिकै यसरी एक पिस काटेको छ भने यसरी अर्को पिस काट्नुपर्छ। अनि रह्यो कुरा यो एरोको, यदि तपाईँहरूले फरमा काट्दै हुनुहुन्थ्यो भने यो एरोलाई हेरेर काट्नु पर्थ्यो। यो एरो भनेको फर आफूतिर फर्काएर चाहिँ ड्राफ्ट गर्ने भन्ने हुन्छ। मैले अरू भिडियोहरूमा नै भनेको छु यो एरोको बारेमा। यो हाम्रो टु पिस लेगको पार्ट चाहिँ मैले यसरी काटिसकेको छु, ठ्याक्कै यसरी।
रिभर्स गरेर। त्यस्तै गरेर यो रहेको छ यो मुखको पार्ट। यो मुखको पार्ट चाहिँ एक पिस थियो हाम्रो, यसरी मैले व्हाइटमा काटिसकेको छु, हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर रहेको छ यो नोज। नोजको पार्ट चाहिँ हामीले यहाँ ठ्याक्क यो मैले जुन होल बनाएको छु यसमा यस्तो गरेर यो पार्टमा रहन्छ, यसको लागि मैले यहाँ काटिसकेको छु। त्यसै रह्यो यो इयरको पार्ट। इयरको पार्ट हाम्रो 4 पिस छ, हेर्न सक्नुहुन्छ। 2 पिस 2 पिस भनेको 2 पिस एउटा कलरमा काटेपछि 2 पिस अर्को कलरमा काट्ने हो। यसलाई नि मैले यसरी एक पिस काटेँ। हामीले हल्का ठुलो काट्दा केही फरक पर्दैन है, तर सबैतिर जति ठुलो हुनुपर्ने हो त्यति नै ठुलो राखेर काट्नु होला। एकातिर अलिकति यति ठुलो अर्कोतिर यति सानो चाहिँ नगर्नु होला। यदि हल्का सबैतिर ठुलो छ भने यसमा केही बिग्रिँदैन है, सिलाउँदाखेरि हाम्रो यसै पनि कपडा त्यहाँनिर चाहिँ सेटल हुन्छ, हेर्न सक्नुहुन्छ। मैले हल्का ठुलै काटेको छु किनभने फेल्ट भनेको चाहिँ यहाँ हामीले सिलाउँदै जाँदा हल्का मस्किन सक्छ, त्यसैले चाहिँ हामीले अलिकति सिलाइ भाग राख्नुपर्छ यस्तो सानो पार्टहरू सिलाउँदा। यो एक पिस यसरी काटेको छु भने एक पिस ठ्याक्क यसरी रिभर्स गरेर काटेको छु। सेम यसलाई पनि त्यही गरेको छु, ठ्याक्क यसरी काटेर ठ्याक्क अर्को यहाँ रिभर्स गरेको छु। र यो एरो चाहिँ मैले भन्दै गइरहेको छु, फरमा भए चाहिँ यो एरो हेरेर काट्नु पर्थ्यो। यो एरोको मतलब भनेको फर चाहिँ यता फर्किनु हो है। यो चाहिँ हाम्रो फेल्ट भएर यसमा हल्का मात्रै नजानिदो एकदमै थोरै फर हुनाले चाहिँ यसलाई चाहिँ मैले यो एरो अनुसार काटेको छैन, हेर्न सक्नुहुन्छ। यो कतै नै फर्किँदैन, हल्का यो सिलाइ मात्रै नदेखोस् भन्ने मात्रै फर छ यसमा, पातलो नभइकन यो बाक्लो खालको फेल्ट हुनाले हल्का फर मात्रै छ यसमा। त्यसैले मैले यो एरोलाई हेरेर चाहिँ काटेको छैन यसमा चाहिँ। यसरी मैले इयरको भाग नै काटेँ। त्यसपछि रहेको छ फरहेड पार्ट। यो एक पिस थियो हाम्रो, मैले यसरी काटेको छु पिङ्क कपडामा। र यो इयर एरो फरमा मात्रै लागु हुन्छ, मैले भन्दैछु, अब अरूमा भन्दिनँ सायद। यो एरो चाहिँ फरमा काट्ने बेलामा चाहिँ तपाईँहरूले याद गर्नुपर्छ, यसमा चाहिँ मैले याद गरेको छैन किनभने यो फेल्ट हो। त्यस्तै गरेर यो हाम्रो ब्याक बडीको पार्ट रहेको छ। ब्याक बडीको पार्टलाई नि एक पार्ट यसरी अर्को पार्ट ठ्याक्कै रिभर्स गरेर यसरी दुई पार्ट काटेको छु। त्यस्तै रहेको छ यो ह्यान्डको भाग। ह्यान्डको तलपट्टि फर्केको हुन्छ है, एरो हेर्दै गर्नुहोला। यसलाई ठ्याक्क यसरी गरेर मैले यसरी रिभर्स गरेको छु, हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यो हाम्रो साइड फेस रहेको छ। साइड फेस चाहिँ हाम्रो यसरी बस्छ, हेर्न सक्नुहुन्छ। यहाँ फरहेड रहन्छ, मैले अघि देखाएको फरहेडको पार्ट, यो फरहेडको पार्ट रहन्छ यहाँ। यो साइड फेस दुई पिस हुन्छ हाम्रो, दुई पिसलाई चाहिँ जहिले रिभर्स हुन्छ यसरी। यसको एरो चाहिँ यहाँ तल फर्केको हुन्छ। यो रहेको छ हाम्रो फ्रन्ट बडी। यसलाई नि ठ्याक्कै मैले यसरी रिभर्स गरेर दुई पिस काटेको छु। यसको एरो नि तल फर्केको छ। यो घाँटीको भाग भयो भने यो हाम्रो बेसको पार्टतिर फर्केको छ। यो हाम्रो फुट प्याड भयो, यसलाई मैले व्हाइट फेल्टमा काटेको छु यसरी ठ्याक्कै रिभर्स गरेर यसलाई पनि। यसरी चाहिँ मैले सबै पार्ट्सहरू काटिसकेको छु। यसरी हामीले कपडा काटिसकेपछि चाहिँ अब म सिलाउन सिकाउँदैछु तपाईँहरूलाई। सिलाउनको लागि चाहिँ पहिला मैले मुखको पार्ट यानि कि सजिलो छ र सानो छ, यताउति नपरोस् भन्नको लागि म सानो सानो पार्टबाट सुरु गर्दैछु सधैँको जस्तै। यो हाम्रो मुखको पार्ट चाहिँ यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ। सिधा गर्दा यस्तो छ। यसलाई चाहिँ हामीले यस्तो गरेर यो हल्का कप छ, धेरै कप छैन र काट्ने बेलामा के गरी सिधा भयो भने फरक पर्दैन है यो पार्ट चाहिँ। अब म यहाँदेखि यहाँसम्म तपाईँहरूलाई सिलाएर देखाउँछु। सिलाउनको लागि चाहिँ मैले व्हाइट धागो युज गरेको छु, हेर्न सक्नुहुन्छ। किनभने म्याचिङ भयो भने चाहिँ हाम्रो सिलाइ अलिकति देखियो भने पनि नराम्रो देखिँदैन, अरू कलरको धागो भयो भने चाहिँ बाहिर देखिन सक्ने सम्भावना हुन्छ। सिलाइ नै कसरी गर्ने हो भनेर ध्यान दिएर हेर्नुहोला। यस्तो नट स्टाइलको सिलाइ गऱ्यो भने चाहिँ हामीलाई सजिलो पनि हुन्छ।
हेर्न सक्नुहुन्छ यस्तो सिलाइ गरेको छु मैले। मैले जुम गरेर पनि देखाइदिएको छु, सेतो कपडा सेतो टेबल हुनाले नदेखेला भनेर हेर्न सक्नुहुन्छ। यसरी यो सिधा पार्ट सिलाइसकेपछि चाहिँ हामीले यहाँ धागो छुट्याउँछौँ। त्यसपछि हेर्न सक्नुहुन्छ यो सानो सानो मैले कट गरेको छु नि, यो कटलाई पनि हामी यस्तै गरेर यहाँ यस्तो फोल्ड गरेर सिलाइदिन्छौँ। सेम यस्तै गरेर म यता पनि सिलाइदिन्छु। हेर्न सक्नुहुन्छ मैले दुई साइड नै सिलाइसकेको छु, यस्तो देखेको छ। अब चाहिँ हामी नोचको पार्ट राख्दैछौँ। यहाँनिर नोचको पार्ट राख्नको लागि चाहिँ यो गोलो सेपमा छ, हेर्न सक्नुहुन्छ। यसलाई ठ्याक्कै फोल्ड गर्ने बराबरमा, अनि मार्करले यसरी माथि र तल यसरी चिन्ह लगाउने। यसरी बराबरमा चिन्ह लगाइसकेपछि अब यहाँ हामीले चाहिँ पहिला चाहिँ सानो होल काटेका हुन्छौँ। अब योसँग एडजस्ट हुने गरी हामीले यसलाई बढाइदिन सक्छौँ। एकैचोटि ठुलो काट्दाखेरि फेरि योभन्दा ठुलो हुन पनि सक्छ, त्यही भएर ड्राफ्ट काट्ने बेलामा चाहिँ यस्तै गरी सानो काट्नु होला, पछि यो अनुसार हामीले बनाउन सक्छौँ। अब म हल्का यहाँनिर यसलाई कट्स लगाउँदैछु। यसलाई हल्का यसरी बढाइदिएको छौँ। केही गरी हामीले चाहिँ यो राख्ने बेलामा यो ठुलो भयो भने यो आइडिया नि गर्न सक्छौँ है। यसरी जिगज्याग एकैचोटि काट्नुभन्दा जिगज्याग गरिदियो भने टाइट पनि देखिन्छ नोचको भाग अनि राम्रो पनि देखिन्छ। यति गरिसकेपछि चाहिँ अब यो सिलाइ भागमा त यहाँ हाम्रो चिन्ह छँदैछ। अब यो माथिको भागमा चाहिँ हल्का थोरै यसरी हामीले चिन्ह लगाउने। त्यसपछि हामीले यो जुन बराबर भागमा चिन्ह लगाएका छौँ यसलाई एउटा चिन्ह यहाँनिर टाँका लगाइदिने, अर्को साइडको चिन्ह चाहिँ यहाँनिर हामीले ठ्याक्कै यो सिलाइ भागमा टाँका लगाइदिने। यसरी टाँका लगाइसकेपछि चाहिँ हामीले यो हाफ हाफ पार्टलाई ठ्याक्कै यता र यता एडजस्ट हुने गरी यसरी हामीले तान्दै मिलाएर यसरी सिलाउँदै जान सक्छौँ। अब म यो नोचको पार्ट होल तपाईहरुलाई सिलाएर देखाउँछु वरिपरि सबै। हेर्न सक्नुहुन्छ मैले नोचको पार्ट सिलाइसकेको छु। यसलाई सुल्टो बनाउँदा यस्तो देखिएको छ। अब हामी कानको पार्टतिर गइरहेको छौँ। हेर्न सक्नुहुन्छ 4 पिस हुन्छ हाम्रो। यसलाई चाहिँ यसरी हेर्नु है, यो सुल्टो भाग सुल्टो भागसँगै यसरी बाहिर उल्टो उल्टो पर्छ। यसलाई चाहिँ हामीले यहाँदेखि सिलाउँदै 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 यहाँसम्म सिलाउने हो र यो भाग चाहिँ खुल्ला छोड्नुपर्छ। अनि अर्को कुरा के रहेको छ भन्दा म तपाईहरुलाई के सजेस्ट गर्छु भने जहिले पनि हामीसित व्हाइटसँग अर्को कुनै कलर मिक्स छ भने म चाहिँ भन्छु व्हाइट धागोले नै सिलाउनु, किनभने यो कलर यसमा हल्का लागेर यो सेतो कलर चाहिँ यसमा सेटल हुन पनि सक्छ। तर यो कलर गर्नुभयो भने व्हाइटमा सेटल चाँडै हुँदैन, त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ यो व्हाइट कपडामा चाहिँ कलर देखेर नराम्रो देखिन सक्छ। त्यसैले व्हाइटसित जुनसुकै पनि कलर मिक्स छ भने धागो चाहिँ व्हाइट नै युज गर्नु होला है। सिलाउने तरिका सेम हो मुखको पार्ट सिलाए जस्तै। यसरी हामीले नट स्टाइलले सिलाउँदै जानुपर्छ। यसरी हेर्न सक्नुहुन्छ मैले जुम पनि गरिदिएको छु यहाँ नदेखेला भनेर। यसरी यो राउन्ड सिलाउँदै यो टुप्पोसम्म हामीले सिलाउने हो। यो हाम्रो चाहिँ खाली छोड्नुपर्छ हामीले। सेम यसलाई पनि म त्यस्तै गर्छु। अब यो दुईटै पार्टलाई चाहिँ म तपाईहरुलाई सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले यो कानको भाग सिलाइसकेको छु। अब यसलाई म सुल्टो बनाएर देखाइदिन्छु।
यस्तो देखिएको छ। अब हामी चाहिँ टेडीको फ्रन्ट हेड र ब्याक हेड सिलाउन गइरहेको छौँ। यो रहेको छ हाम्रो ब्याक हेड। यसलाई हामीले यो टुप्पोमादेखि यो टुप्पोसम्म सिलाउनु पर्छ। म टाँका लगाएर देखाउँछु। यो हेर्न सक्नुहुन्छ, मैले यहाँ दुई ठाउँमा टाँका लगाइसकेको छु। यस्तो सेपको चाहिँ बन्छ, यस्तो परेको चाहिँ। यसलाई चाहिँ अब म यहाँदेखि यहाँसम्म सिलाउँछु, सेम यस्तै सेप निक्लिने गरेर। त्यस्तै रहेको छ यो फ्रन्ट हेड, यो दुई साइड भयो भने यो फोर हेड पार्ट भयो। यसमा चाहिँ मैले यहाँ थोरै चिन्ह लगाएको छु, यहाँ हेर्न सक्नुहुन्छ। यो पार्टमा मैले थोरै चिन्ह लगाएको छु, एक एक सेन्टिमिटर जति चिन्ह लगाउनु भयो हुन्छ। यो चाहिँ हामीले इयरको भाग जोड्नको लागि मैले यो राखेको हो। अब म यसमा पनि टाँका लगाएर देखाउँछु। यो सिधा भाग यहाँ टाँका लगाउने, त्यस्तै गरी यो टुप्पो टुप्पो टाँका लगाउँदैछु, सेम त्यस्तै यता पनि। अब यहाँ चाहिँ हामीले जुन चिन्ह लगाएको छ यति बराबर यता पनि छोड्नु पर्यो, एकदम बराबर गर्ने, हेर्न सक्नुहुन्छ। अब यहाँनिर टाँका लगाइदिने, सेम यता पनि त्यस्तै। हेर्न सक्नुहुन्छ। मैले सबैतिर टाँका लगाइसकेको छु। यस्तो देखिन्छ सेप। यो पनि सिलाउँदाखेरि हल्का यस्तो कोप्रो परेको सेप बन्छ, यस्तोवाला। अब म यो दुइटैलाई तपाईहरुलाई सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले फ्रन्ट हेड र ब्याक हेड सिलाइसकेको छु। हल्का यसलाई यसरी तानिदिने। अब हामी यो दुईटा हेडको पार्टलाई एट्याच गर्दैछौँ। त्यसको लागि पहिला यो फर हेड पार्टलाई यसरी बराबर फोल्ड गर्ने र बिचमा चिन्ह दिने। यहाँ मैले चिन्ह लगाएको छु। यसलाई यो सिलाइ पछाडिको सिलाइ भागमा टाँका लगाइदिने। यहाँ हेर्न सक्नुहुन्छ यहाँ टाँका लगाइसकेको छौँ। अब त्यसपछि यो हामीले जुन छोडेको पार्ट छ नि त्यसमा चाहिँ हामीले इयरको भाग जोड्दैछौँ। यो चाहिँ मैले अरू टेडी बियरमा पनि सिकाएको थिएँ, पुरानो साथीहरूलाई त थाहा होला, नयाँ साथीहरूलाई थाहा नहुन सक्छ, म फेरि देखाउँदैछु। अब यो इयरको पार्टलाई चाहिँ यसरी यो सेतो भाग चाहिँ यता अगाडि फर्किने गरेर यो कहाँसम्म पुग्छ पहिला यति सिलाउने। हेर्नुहोस् है, दुइटै पार्ट च्यापिने गरी सिलाउनु पर्छ, एकदम बलियो सिलाउनु होला। त्यसपछि यसलाई सर्लक्क यसरी भित्र हालिदिने, अलिक कोप्रो बन्छ त्यस्तो गरेपछि यसलाई भित्र हालिदिने, यसरी लिने। अब यसले छोपिदिने पछाडिको पार्टले। हेर्न सक्नुहुन्छ है, एकदम सेन्सिटिभ पार्ट छ यो, अलि ध्यान दिएर गरेन भने कानको भाग झर्न सक्छ। यसरी है, हेर्नुहोस् है, पहिला यहाँ चाहिँ हाम्रो दुई पार्ट यसको, यो दुई पार्ट गरेर चार पार्ट भयो। अब यहाँनिर पनि सेम त्यस्तै हो, दुई पार्ट कानको छ, दुई पार्ट यो अगाडि र पछाडिको पार्ट भयो, चार पार्ट हुन्छ। यो चार पार्टलाई बराबर गरेर एकदम मजाले यो सिलाइमा पर्ने गरेर यसरी राखेर सिलाउनु होला बलियो तरिकाले। हेर्नुहोस् है, मैले समाउन पनि सिकाइदिइरहेको छु। अब हामीले यहाँ जहाँ सिलाइ छोडेको छौँ त्यहाँदेखि यो राखेर फेरि सिलाउँदै जाने।
सिलाउँदै यो टुप्पो र यो टुप्पो बराबर हुने गरेर हेर्न सक्नुहुन्छ, यसरी सिलाउनु होला। हेर्न सक्नुहुन्छ यो अगाडिको पार्ट हेर्न सक्नुहुन्छ अलिकति ठुलो भएको छ, यसलाई यहाँ बराबर गरेर पहिले टाँका लगाइदिने। यस्तो ठुलो आएको बेलामा चाहिँ हामीले यो तरिका गर्न सक्छौँ। यहाँनिर बराबर पहिल्यै टाँका लगाइदिने अनि यो हल्का हेर्नु धेरै त आएको छैन, हल्का ठुलो आएकोलाई यसलाई हल्का तन्काएको जस्तो गर्ने र यसलाई हल्का लुज छोडिदिने, यी बराबर हुन्छ। म अब तपाईहरुलाई यहाँदेखि यहाँसम्म यो नि सिलाएर देखाउँछु। यहाँ हाम्रो छुटेको पार्ट पनि छ, यसलाई पनि फेरि सिलाएर देखाउँछु। त्यस्तै यताको जस्तै गरेर म यताको पनि एयरको पार्ट हालेर तपाईहरुलाई देखाउँछु। यसरी हामीले पहिला नै टाँका लगाइसकेपछि चाहिँ हाम्रो तलमाथि पर्ने सम्भावना कम हुन्छ। यदि तपाईहरुले सक्नुहुन्छ भने हात बसिसकेको छ भने यत्तिकै सिलाउँदा पनि हुन्छ है, अघि मैले सिलाएको जस्तो गरेर। यदि नयाँ नयाँ हुनुहुन्छ भने पहिला नै टाँका लगाउनु होला है, मैले पहिल्यैदेखि नै भनिराखेको छु, पहिला नै टाँका लगाउनु होला। हेर्न सक्नुहुन्छ बराबर हुन्छ टाँका लगाइसकेपछि हल्का यसलाई Manage गरेर सिलायो भने।
To be continued dot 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 dot.
अब म यताको पार्ट पनि तपाईहरुलाई यताको पार्ट जस्तै गरी सिलाएर देखाउँछु।